स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ आज हामी अब आउने केही आइपिओहरूको बारेमा जान्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, जानौँ यसको बारेमा। ती कम्पनीहरूमा चाहिँ मैले अहिले प्रभु लाइफ इन्सुरेन्स, चन्द्रगिरी हिल्स र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको बारेमा चाहिँ म तपाईहरुलाई सर्टकटमा भन्न गइरहेको छु। आउनुहोस् जानौँ यसको बारेमा। प्रभु लाइफ इन्सुरेन्सले प्राथमिक सेयर यानि कि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले मङ्सिर 29 गतेदेखि सर्वसाधारणका लागि 60 करोड रुपैयाँ बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। निष्कासन हुने 60 लाख किता सेयरमध्ये 5% 3 लाख किता कर्मचारी र थप 5% सामूहिक लगानी कोषहरूलाई छुट्याइएको छ। बाँकी रहेको 54 लाख किता सेयरमा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसको आइपिओ निष्कासन बन्द छिटोमा पुस 2 र ढिलोमा पुस 13 गतेसम्म तोकिएको छ। अहिले कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपैयाँ रहेको छ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब पुग्नेछ। हामी जस्ता सर्वसाधारणले न्यूनतम 10 कितादेखि 5000 कितासम्म आवेदन दिन सकिनेछ। इन्सुरेन्सको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। इक्रा नेपालले यस इन्सुरेन्सलाई एनपिआइपिओ ग्रेड 4 रेटिङ प्रदान गरेको छ। यस्तै दोस्रोमा चाहिँ चन्द्रगिरी हिल्स रहेको छ। चन्द्रगिरीमा अवस्थित चन्द्रगिरी हिल्सले लोकलका लागि मङ्सिर 17 देखि आइपिओ खुलाएको छ, जहाँ 3,06,819 किता सेयर स्थानीय यानि कि लोकलका लागि छुट्याइएको छ भने 15,34,091 किता सेयर चाहिँ सर्वसाधारणको लागि खुलाउनेछ। यो चाहिँ अहिले जुन अहिले जारी चाहिँ लोकलको लागि भइरहेको छ आइपिओ, यो चाहिँ बन्द भइसकेपछि चाहिँ यसको एक दुई दिन पछाडि चाहिँ यो हामी जस्ता सर्वसाधारणको लागि यसले आफ्नो आइपिओ खुलाउनेछ। र यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। यस्तै तेस्रोमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड रहेको छ, जुन चाहिँ नयाँ बानेश्वर स्थित करिश्मा टावरमा रहेको छ र यसले चाहिँ नेपालमा अहिलेसम्मकै ठुलो आइपिओ लिएर बजारमा आउँदैछ, जसले 8 अर्बको आइपिओ बजारमा ल्याउँदैछ। जहाँसम्म मलाई लाग्छ यस आइपिओ भर्नेहरूको हात चाहिँ खाली हुने छैन र यसले हिजो मात्रै सेबनमा आइपिओ निष्कासन गर्न अनुमति पत्र पठाएको छ र यसले चाहिँ आफ्नो एनआइबिएल र यसले चाहिँ एनआइबिएल एस क्यापिटललाई निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा चयन गरेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनु होला।